नमस्कार। आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनहरूको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घन्टा तपाईँको साथ। कार्यक्रम कृषि संवादमा स्वागत छ। म भवानी शङ्कर ढुङ्गेल। कृषि क्षेत्रको विकासमा, कृषि क्षेत्रको परिवर्तनमा र नेपालमा अहिले पछिल्लो पटक ब्याङ्क तथा वित्तीय संस्थाहरूको सहभागिताले कृषि नै क्रान्ति हुँदैछ भन्ने पनि देखिन्छ। त्यसैको फलस्वरूप आजको कार्यक्रममा हामी छलफल गर्नेछौँ, जहाँ कृषि क्षेत्रमा ब्याङ्क मात्रै नभएर कृषि कम्पनी पनि स्थापना गरेर आज कृषिमा नयाँ खालको आयाम दिन सक्रिय भएको विकास ब्याङ्क मध्ये पनि सफल अग्रणी स्थानमा रहेको विकास ब्याङ्कसँगै विकास ब्याङ्कहरूको छाता सङ्गठन डेभलपमेन्ट ब्याङ्कर एसोसिएसन नेपालका अध्यक्ष, मुक्तिनाथ विकास ब्याङ्कका सिइओ अर्थात् प्रमुख कार्यकारी अधिकृत प्रद्युमन पोखरेल हुनुहुन्छ। म उहाँसँग कुरा गर्छु। सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार, thank you.
आराम हुनुहुन्छ?
ठिक छु।
वित्तीय क्षेत्रमा अग्रणी संस्था, त्यो पनि विकास ब्याङ्क क्षेत्रमा होइन, त्यो एउटा ब्रान्ड नै मुक्तिनाथ भनेपछि सबैको मुक्तिनाथै बन्यो। त्यो मुक्तिनाथ बन्दै गर्दाखेरि मैले अघि थोरै कुरा उठाएँ, कृषि क्षेत्र यहाँहरू गाउँबाट सहरमा आउनुभयो, अरू सहरबाट गाउँतिर जान्छन्, यहाँहरू गाउँबाट सहरमा आउनुभयो। अलिकति थोरै त्यो हिस्ट्रीतिर जाउँ न हामी, गाउँबाट सहरतिर आउँदाखेरि र आज मुक्तिनाथ विकास बैंक कस्तो छ? आज मुक्तिनाथ विकास बैंक
यहाँले भनिहाल्नुभयो, मुक्तिनाथ विकास ब्याङ्कको अहिलेको अवस्था हेर्दाखेरि गएको असाढ मसान्तको यहाँले वित्तीय विवरण हेर्नुभयो भने साह्रै राम्रो छ। तर यो जुन वित्तीय विवरण छ यो त एउटा रिजल्ट हो, यो एउटा चाहिँ तपाईँको परिणाम हो। यो परिणामको पछाडि मैले भन्नुपर्दाखेरि यहाँले भन्नुभयो यो संस्था चाहिँ गाउँबाट सहरमा आएको, धेरै संस्थाहरू सहरबाट गाउँमा जान्छन्, अझै राजधानीबाट गाउँमा जान्छन् होइन, बिस्तारै जान्छन्।
बाहिर जान्छ,
हामी त गाउँमा स्थापना भएर अनि सहरमा आएको, सो गाउँमै पार गरियो।
झन् झन् एक दशक जति गाउँमै पार गर्नुभयो यहाँले।
सो यसले चाहिँ एउटा गाउँमा बस्दाखेरि जुन हाम्रो सेवाग्राहीसँग, हाम्रो ग्राहकसँग जुन हाम्रो न्यानो सम्बन्ध भयो, जुन किसिमको हामीले सेवा प्रदान गऱ्यौँ होइन, सो यो हिसाबले एउटा विश्वास चाहिँ उत्पन्न भयो र त्यो विश्वासको कारणले गर्दाखेरि आज हामी जहाँ छौँ, मुक्तिनाथ विकास बैंक हामी जहाँ छौँ, हाम्रो सेवाग्राहीको, हाम्रो ग्राहकको विश्वासको कारणले गर्दा हामी यहाँ छौँ जस्तो लाग्छ हामीलाई।
अब विश्वास कमाउने क्रममा आजको दिनमा ब्याङ्क तथा वित्तीय संस्थाहरू धेरै छन् बजारमा। अझ पछिल्लो चाहिँ पोलिसी अनुसार त राष्ट्र ब्याङ्कले बेला बेला चाहिँ ल्याउने चाहिँ मौद्रिक नीति सँगसँगैका कार्यक्रमले त ब्याङ्कहरूको साइज खुम्चिँदै आए। आउँदै गर्दाखेरि विकास ब्याङ्क सबै ब्याङ्कभन्दा अगाडि बन्दै गर्दाखेरि यहाँहरू आफूले कृषि कम्पनी पनि स्थापना गर्नुभयो, जहाँ हामी कृषि टिभीमा बोल्दैछौँ कृषि उत्पादनसँग र आजको दिनमा राज्यको पनि दृष्टिकोण कृषिमा अलिकति फोकस भएको र निजी क्षेत्रबाट पनि कृषिलाई अलिकति प्राथमिकता दिउँ भनेर लाग्दै गर्दाखेरि नेपालमा कृषि क्षेत्रमा पब्लिक स्तरबाट ठुलो कम्पनी स्थापना गर्नुभयो। त्यो ड्रिम चाहिँ के हो मुक्तिनाथको?
तपाईँले हामी भनेको व्यावसायिक व्यक्ति हौँ होइन। ब्याङ्क तथा वित्तीय संस्था, विकास बैंक कुनै पनि तपाईँको प्रोफेसनली चलेको संस्थाले चाहिँ जहिले पनि काम गर्दाखेरि अलिकति व्यावसायिक ढङ्गले सोच्नुपर्ने हुन्छ, एक नम्बर। दुई नम्बर, तपाईँले नेपाल मात्रै होइन, संसारको कुनै पनि देशमा गएर कुनै पनि राज्यमा तपाईँले खर्चको यदि प्याटर्न हेर्नुभयो भने, कहाँ बढी खर्च हुन्छ भनेर हेर्नुभयो भने चाहिँ मान्छेको सबभन्दा ठुलो खर्च भनेको चाहिँ खानपिनमै हुन्छ। त्यसले जीवनशैलीमा पनि खानामा बढी हुन्छ, खानामा बढी हुन्छ, हजुर, खानामा बढी हुन्छ।
जीवनशैलीमै खर्च हुन्छ, खानामा बरु लाउनेमा कम होला, खानामा बढी
यो कुरा मैले तपाईँलाई भनौँ न एउटा सब्जेक्टिभली मात्रै बोलेको होइन। तपाईँको आर्थिक सर्वेक्षण जुन गएको यो चलिरहेको आर्थिक वर्षको बजेट निकाल्दाखेरि नेपाल सरकारले जुन आर्थिक सर्वेक्षण गरिन्छ नि, त्यो रिपोर्ट पनि हेर्नुभयो भने सबभन्दा बढी खर्च चाहिँ तपाईँको खानामै भएको देखिन्छ। सो यो हिसाबले सबभन्दा पहिलो कुरो तपाईँको खानामा बढी खर्च छ, एक नम्बर। दुई नम्बर, तपाईँले नेपालको अहिले भर्खरै नेपाल राष्ट्र ब्याङ्कले 12 महिनाको म्याक्रो इकोनोमिक रिपोर्ट निकालेको छ। त्यो रिपोर्टलाई तपाईँले हेर्नुभयो भने अचम्मको तथ्याङ्कहरू छ त्यहाँनिर। कस्तो तथ्याङ्क भन्दा नेपाल चाहिँ कृषि प्रधान देश भनेर भनिन्थ्यो, अहिले पनि भनिन्छ धेरैजना कृषिमा आधारित छ, निर्यात गर्थ्यौँ होइन।
हिजो हामी निर्यात गर्थ्यौँ कृषिमा, अझ
भन्दाखेरि अहिले धेरैजना चाहिँ तपाईँको कृषिमा चाहिँ निर्भर हुनुहुन्छ। कृषि र वनलाई जोड्ने हो भने हामी करिब करिब 26-27% चाहिँ टोटल हाम्रो कुल गृहस्थ उत्पादनको चाहिँ हिस्सा ओगटेको छ कृषि तथा वन पैदावारले होइन। त्यसमा पनि तपाईँले चाहिँ भनौँ न बहुसङ्ख्यक जनता चाहिँ तपाईँको कृषिमा चाहिँ आजको दिनमा आधारित छन् आफ्नो दिनचर्या चलाउनुको लागि,
युवात्व अर्थमा जीवन निर्वाह गर्ने क्रममा
आफ्नो भान्सा चलाउनुको लागि भन्दैछु मैले होइन। बेसिक रिक्वायरमेन्ट, आधारभूत आवश्यकता पूर्ति गर्नको लागि चाहिँ कृषिमा आधारित छन्। त्यस्तो राज्यमा हामी बसेका छौँ एकातिर। अर्को मैले कुरा गरेको थिएँ, 12 महिनाको म्याक्रो इकोनोमिक डेटा तपाईँले हेर्नुभयो भने हामीले गएको आर्थिक वर्षमा 12 महिनामा प्रत्येक महिना करिब 4 अरब 21 करोडको चामल मात्रै आयात गरेका छौँ। 4 अरब 21 करोडको चामल प्रत्येक महिना है। यो भनेको जोक होइन, हाम्रै उत्पादन, हाम्रो यत्रो खेत छ
वर्षको त 50 अरबभन्दा बढीको आयात गर्ने हामीले,
होइन भन्दाखेरि त चामल भयो। त्यस्तै तपाईँले तरकारी हेर्नुहोस्, तरकारी करिब करिब 1 अरब 20-22 करोडको चाहिँ हामीले चाहिँ तपाईँको महिनामा आयात गर्छौँ तरकारी। हेर्नुहोस् त कति जग्गा तपाईँको खाली देखिन्छ यहाँनिर
तर फेरि कृषिमा लागिरहेका देखिरहेछौँ।
देखिरहेछौँ, कहाँ गयो त? यस्तो आयात भइराखेको छ। फलफुल तपाईँको 86-87 करोड रुपियाँको महिनामा आयात हुन्छ। यो हिसाबले हेर्दाखेरि यति ठुलो चाहिँ माग छ कृषिको होइन, कृषिजन्य वस्तुहरूको चाहिँ यति ठुलो माग छ भनेपछि यहाँ त तपाईँको भाइबिलिटी भयो नि। सो त्यही हेरिकन र अर्को कुरा, हाम्रो संस्था एउटा गाउँबाट आएको संस्था भएको हुनाले गाउँकै सोच अहिले पनि हामीले राखेको छौँ। गाउँको सोच भन्नाले कस्तो भन्दाखेरि मेहनत गर्नुपर्छ, आफै चाहिँ आत्मनिर्भर बन्नुपर्छ, हाम्रो उत्पादनमा हामी आत्मनिर्भर हुनुपर्छ भन्ने हिसाबले चाहिँ
भनेको किनेर खानु परेन, आयातलाई चाहिँ प्रतिस्थापन गरेर लाग्नुपर्छ भन्ने नै हो।
गर्नुपर्छ। सो यो हिसाबले यो सोच भएको संस्था भएको हुनाले र तपाईँले मुक्तिनाथ विकास ब्याङ्कको पनि यदि टोटल कर्जाको तपाईँले विवरण हेर्नुभयो भने हाम्रो ठुलो लगानी चाहिँ कृषि क्षेत्रमा, उत्पादनशील क्षेत्रमा, कृषि क्षेत्रमा भएको देख्नुहुन्छ।
ठ्याक्कै तपाईँले लगानी नै भनिहाल्नुभयो, डाटैमा सरलाई कतिको अहिले भन्न सकिन्छ कि कति टोटल लगानी छ कृषि क्षेत्रमा
करिब करिब तपाईँको कृषि, त्यसपछि तपाईँको हाम्रो अरू उत्पादनशील क्षेत्रको कुरा गऱ्यो भने त हामी 40% भन्दा बढी लगानी हाम्रो कृषि तथा उत्पादनशील क्षेत्रमा चाहिँ रहेको छ आजको दिनमा।
जहाँ महिलाहरू प्रत्यक्ष आबद्ध हुनुहुन्छ? अझ
अब इन्ट्रेस्टिङ कुरो तपाईँले भन्नुभयो, हाम्रो ग्राहकको सङ्ख्या यदि तपाईँले हेर्नुभयो भने करिब करिब तपाईँको 99% ग्राहक चाहिँ हाम्रो महिला हुनुहुन्छ। सो यो महिला सशक्तिकरण, महिला तपाईँको इम्पावरमेन्टका कुरा, वुमेन इम्पावरमेन्टका कुराहरू जुन छन् नि, त्यसमा चाहिँ हामीले खालि सिद्धान्तले मात्रै होइन, हाम्रो चाहिँ व्यवसायले पनि त्यो कुरो चाहिँ देखाइरहेको अवस्था छ। सो यो जुन यहाँले प्रश्न गर्नुभयो किन कृषि मुक्तिनाथ कृषि कम्पनी किन खोल्नु पर्यो भनेर भन्दाखेरि चाहिँ हामीले यस्तो ठुलो ग्याप देख्यौँ र आजको दिनमा बडा दुःख लाग्छ भने चाहिँ हाम्रो राज्यमा कृषिको यति ठुलो महत्त्व छ, तर हामीले एउटा चाहिँ भनौँ न अलिकति प्लान्ड वेमा, अलिकति व्यवस्थित ढङ्गले, संस्थागत रूपले कृषिको काम गर्नको लागि चाहिँ संस्थाहरू आएको बहुत कम छ। त्यसमा पनि म एउटा जानकारी गराउन चाहन्छु, मुक्तिनाथ कृषि कम्पनी अलिकति फरक छ। कसरी फरक छ भन्दाखेरि यसमा हामीले मुक्तिनाथ कृषि कम्पनीले भन्नाले मुक्तिनाथ कृषि कम्पनीको छुट्टै टिम छ, तर मुक्तिनाथ कृषि कम्पनीले चाहिँ तपाईँको आफैले उत्पादन गर्ने होइन। हेर्नुहोस्, मुक्तिनाथ कृषि कम्पनीले इकोसिस्टम डेभलप गर्ने हो, जसबाट तपाईँको किसानले
उत्पादन गर्ने हो,
होइन, किसानले उत्पादन गर्नुभन्दा अगाडि त इनपुट चाहियो नि, प्रविधि चाहियो, प्राविधिक चाहियो, मल चाहियो, बिउ चाहियो होइन, तपाईँको त्यो मसिनरी चाहियो होइन।
आवश्यक इनपुट दिनु पर्यो, प्रविधि चाहिएला, प्राविधिक चाहिएला, मल बिउजन चाहियो,
सो यी सम्पूर्ण चिजहरू चाहिँ मुक्तिनाथ कृषि कम्पनीले उपलब्ध गराउँछ। त्यहाँ लगानी गर्नु पर्यो भने वित्तीय सपोर्ट चाहिने मुक्तिनाथ विकास बैंक छ।
वित्तीय सपोर्ट चाहियो।
हेर्नुहोस्,
भनेको त ब्याङ्ककै आफ्नै भएको हुनाले पनि यहाँहरूलाई काम गर्नलाई इनपुट दिने क्रममा वित्तीय सपोर्ट होस् अथवा टेक्निकली सपोर्ट होस्,
काम गर्न सजिलो भयो। हजुर, यो भयो। अब किसानले त्यो पाइसकेपछि उत्पादन गर्छ, त्यो उत्पादनको सबभन्दा अर्को ठुलो समस्या चाहिँ बजारीकरण छ। हेर्नुहोस्, भयो।
उत्पादन त भयो, बजार त आउनु पऱ्यो, फेरि
तपाईँ आफैले कतिवटा चाहिँ मैले देखेको छु तपाईँको कार्यक्रम जसमा तपाईँले चाहिँ किसानले चाहिँ टमाटर चाहिँ रोडमा फालेको देखिन्छ, दुध फालिरहेछ, मूल्य पाइरहेको छैन।
दुध फ्याँकिरहेछन्, मूल्य पाइरहेको छैनन्। आज उखु किसानकै कुरा गरौँ न, हेर्नुहोस् त उखु किसानहरू रुवाबासी गरिरहेछन्, एकजना त मृत्यु नै भयो।
हो, हजुर, देखिराख्नु भएको छ होइन।
यो विडम्बना हामीले भोगिरहेछौँ।
भन्दाखेरि यो कामलाई पनि गर्नको लागि, बजारीकरणलाई पनि सहजीकरण गर्नको लागि चाहिँ मुक्तिनाथ कृषि कम्पनीले काम गर्ने भएको हुनाले यसले चाहिँ तपाईँको A to Z भनौँ न, हामीले एउटा इकोसिस्टम बनाएर, हजुर,
उत्पादन गर्न सपोर्टदेखि बजारसम्म पुर्याउन क्रममा मुक्तिनाथले सपोर्ट गर्ने।
सो यो हिसाबले काम गर्ने एउटा संस्थाको रूपमा मुक्तिनाथ कृषि कम्पनी आएको छ। हाम्रो चाहना के छ भन्दाखेरि साँच्चै भन्नुपर्दाखेरि यस्तो संस्थाहरू अझै बढी आउन् कृषिमा, अझै हाम्रो चाहिँ भनौँ न देशभित्रैबाट राज्यभित्रैबाट चाहिँ लगानी आओस्, सो that हामी चाहिँ यो चामल आयात गर्न नपरोस्, तरकारी आयात गर्न नपरोस्, हामी आत्मनिर्भर बनौँ भन्ने सोचले हामीले।
झन्डै सरकारको वार्षिक बजेटको त एक तिहाईभन्दा बढी बजेट त हामी खाद्यान्नकै आयात गर्छौँ भनेपछि देशको विकास कहिले हुन्छ? अब हामी के अपेक्षा गर्न सक्छौँ प्रधानमन्त्री सर? हामी यहाँले भने जस्तै गरी कृषि कम्पनीले जुन सङ्कल्पले काम गर्दैछ, सहज छ काम गर्न, हामी सक्सेस हुन सक्छौँ। जसरी यहाँले मुक्तिनाथ विकास बैंक बनाउनु भयो नि, आज मुक्तिनाथ ब्याङ्क is Muktinath, जहाँ हजारौँलाई रोजगारी दिनुभयो, जहाँ वित्तीय कारोबार हिसाबले यहाँहरू चाहिँ खरबको नजिक कारोबारको चाहिँ लम्किँदै हुनुहुन्छ, यहाँहरू पहुँचको हिसाबले सातै प्रदेश तथा जिल्लाका कुना कुना पुर्याउनु भएको छ, आमा दिदीबहिनीहरू 99% यहाँहरूले समेट्नु भएको छ भन्दाखेरि त्यो हिसाबले अब कृषि कम्पनीबाट यहाँहरू जुन काम गर्न खोज्नु भएको छ ठ्याक्कै लक्षित वर्गमा पुँजी चाहिँ नि उत्पादन पुर्याउन सक्ने र त्यसबाट चाहिँ फेरि उनीहरूलाई उठाउन सक्ने सम्भावनाहरू कतिको छ? चुनौती छ नि
हेर्नुहोस्, वास्तवमा के भनिन्छ भन्दा कुरा गर्न सजिलो छ है, काम गर्नलाई गाह्रो छ होइन।
काम गर्ने
सिद्धान्तका कुराहरू ठुला ठुला हुन सक्लान्, तर त्यसलाई इम्प्लिमेन्ट गर्दाखेरि इमान्दारीपूर्वक यदि इम्प्लिमेन्ट गर्न सकियो भने चाहिँ त्यो फेरि सम्भव छ। सो
के पोलिसी लेभलबाट गाह्रो छ अथवा हामीलाई अरू इन्भाइरोमेन्टबाट
होइन, वास्तवमा चुनौती धेरै छन्, यहाँले बुझ्नु भएको छ त्यो कुरो, चुनौती धेरै छन्। त्यो चुनौतीलाई हामीले आत्मसात गरिकन, इमान्दार भइकन हामीले हाम्रो ग्राहकलाई भनौँ, जस्तो भनौँ न मुक्तिनाथ कृषि कम्पनीको कुरा गर्ने हो भने म प्रत्यक्ष रूपले होइन अप्रत्यक्ष रूपले चाहिँ जोडिएको छु, किनभने ब्याङ्कको लगानी छ, मैले हेरिराख्नुपर्छ। सो मुक्तिनाथ कृषि कम्पनीले कसरी काम गर्छ भन्ने सन्दर्भमा मैले यहाँ कुरा राख्न खोजेको। कस्तो छ भन्दाखेरि मुक्तिनाथ कृषि कम्पनीको ग्राहक को त भन्दाखेरि किसान हो। मुक्तिनाथ कृषि कम्पनीको अर्को ग्राहक को त भन्दाखेरि सेवाग्राही हो अथवा जो कन्ज्युमर हो, जसले चाहिँ त्यो उपभोग गर्छ, उपभोक्ता हो। सो आफ्नो ग्राहकलाई यदि राम्रो सेवा दिन सक्यो, इमान्दारिताको साथमा त्यो काम गर्न सकियो र आएका जति चुनौती छन् त्यहाँ चुनौती मात्रै देखिएन, सम्भावना पनि खोजियो र त्यो सम्भावनालाई चाहिँ तपाईँको उपयोग गरिकन अगाडि बढ्न सकियो भने त किन सम्भव छैन, अवश्य सम्भव छ। र अहिले नै तपाईँले यदि भनौँ न मसँग एक्ज्याक्ट भनौँ न तपाईँको फाइनेन्सियल फिगर्समा मसँग तपाईँसँग डेटा मसँग भएन, तर जहाँसम्म प्रभावको कुरा छ, मुक्तिनाथ कृषि कम्पनीले धेरै राम्रो कामहरू गरिराखेको छ। देशभरि नेटवर्क चाहिँ बनाइसकेको अवस्था छ। देशभर तपाईँको चाहे त्यो बिउ होस्, चाहे त्यो तपाईँको भनौँ न रासायनिक मल त नभनौँ, जुन अर्ग्यानिक मल हुन्छ, अर्ग्यानिक मल भयो, हजुर, जस्तो इक्विपमेन्ट्स भयो, यो चिजहरू चाहिँ मुक्तिनाथ कृषि कम्पनीले आजको दिनमा चाहिँ दिइरहेको अवस्था छ।
आफैले उत्पादन गरेको मल।
सो यसले हेर्दाखेरि चाहिँ एउटा भनाइ छ नि, मर्निङ सोज the day भन्छ नि, बिहानीले दिनलाई बताउँछ। सो यो हिसाबले हामी धेरै आशावादी छौँ, यसले धेरै राम्रो गर्छ भनेर।
अब प्रधान सर, तपाईँ विकास ब्याङ्कहरूको छाता सङ्गठनको नेतृत्व नै गर्दै हुनुहुन्छ। आज ब्याङ्क र वित्तीय संस्थाहरू पैसा किन्ने अनि बेच्ने एउटा मिडिएटरको मात्रै भूमिकामा रहे भन्ने आरोप छ नि, र अर्को चाहिँ साहुहरूको लागि मात्रै ब्याङ्कहरू भए र गरिबको लागि ब्याङ्क भएन भन्ने आरोप पनि छ।
हेर्नुहोस्, सबभन्दा पहिलो कुरो त ब्याङ्क तथा वित्तीय संस्था भनेको के त भन्दाखेरि यिनीहरू फाइनेन्सियल इन्टरमिडिएटर नै हुन्। सैद्धान्तिक रूपले थियोरिटिकली हामीले जुन कुरो पढेर आएका छौँ होइन, सो यो हिसाबले हेर्दाखेरि फाइनेन्सियल इन्टरमिडिएट नै हुन् ब्याङ्क तथा वित्तीय संस्थाहरू। तपाईँले जुन मध्यस्थकर्ताको कुरा गर्नुभयो हो, तर ब्याङ्क तथा वित्तीय संस्थाको ठुलो तपाईँको भूमिका हुन्छ। आज तपाईँले ओभरअल नेपालको चाहिँ फाइनेन्सियल सिस्टम, इकोनोमिक सिस्टमको कुरा गर्नुभयो भने ब्याङ्क तथा वित्तीय संस्थाहरूले 80% भन्दा बढी चाहिँ भूमिका खेल्छन्। यो एउटा एकदमै महत्त्वपूर्ण कुरा हो। ब्याङ्क तथा वित्तीय संस्थाको कारणले गर्दाखेरि मैले खालि विकास ब्याङ्कमा मात्रै कुरा गरिनँ, मैले ओभरअलको कुरा गरेँ होइन।
ओभरअल
सो यो हिसाबले जोसँग बचत छ उसले पैसा लगेर राख्ने कहाँ, सुरक्षाको हिसाबले, रिटर्नको हिसाबले। सो एउटा ब्याङ्क एउटा संस्था छ जहाँ गएर उहाँहरूले पैसा राख्न सक्नुहुन्छ, उहाँहरूसँग सरप्लस पैसा छ, जसलाई पैसा चाहिएको छ, के कारोबार गर्नु छ, कुनै व्यवसाय गर्नु छ, कुनै चाहिँ तपाईँको फ्याक्ट्री चलाउनु पर्ने छ, उद्योग चलाउनु पर्ने छ, उहाँहरूलाई पैसा चाहिएको छ, उहाँहरू जाने कहाँ त भन्दाखेरि आज ब्याङ्कमा गएर उहाँहरूले पैसा लिन, मतलब ऋण कर्जा चाहिँ लिन सक्नुहुन्छ होइन। यो काममा ब्याङ्क तथा वित्तीय संस्थाहरू लागेको छ, एक नम्बर है। दुई नम्बर, तपाईँले कुनै पनि काम गर्दाखेरि त्योसँग सम्बन्धित सरोकारवालाहरू हुन्छ। ब्याङ्क तथा वित्तीय संस्थाको तपाईँको 5वटा सरोकारवालाहरू हुन्छन्। हेर्नुहोस् है, म अलिक समग्रमा तपाईँलाई सेयर गर्दैछु। एउटा तपाईँको ग्राहक, हाम्रो डिपोजिटर, हाम्रो तपाईँको बरोवर्स होइन, हाम्रो ग्राहक एउटा, अर्को हाम्रो नियमन निकाय रेगुलेटर, तेस्रो हाम्रो इन्भेस्टर लगानीकर्ता जसले लगानी गर्नुहुन्छ, चौथो हाम्रो जुन ठाउँमा गएर हामीले कारोबार गरेका हुन्छौँ, शाखा खोलेका हुन्छौँ, त्यो ठाउँको तपाईँको समाज, र पाँचौँ भनेको ब्याङ्कमा काम गर्ने कर्मचारी। हामीले यो पाँचवटै जुन हाम्रो सरोकारवालाहरू हुनुहुन्छ उहाँहरूको जुन भनौँ न लाभको कुरा भनौँ अथवा उहाँहरूको जुन स्वार्थको कुरा, इन्ट्रेस्टको कुरा भनौँ न, हामीले ड्यु इन्ट्रेस्ट, त्यसलाई पुरा गरेर हामीले काम गर्नुपर्छ। आजको दिनमा तपाईँले नेपालमा ब्याङ्किङ इन्डस्ट्रीको यदि तपाईँले इतिहासलाई हेर्नुभयो भने एक दुईवटा इन्ट्रेस्टिङ कुरो म तपाईँलाई सुनाउन चाहन्छु। हामीभन्दा धेरै अगाडि अमेरिका छ, हो कि होइन भन्नुहोस् त? अमेरिकामा तपाईँले विश्वको शक्तिशाली मुलुक हो होइन?
आज विश्वकै शक्तिशाली मुलुक अमेरिका छ, जसले चिनसँग च्यालेन्ज गरिराखेको छ,
हो, मलाई अलिकति एकाडेमिकली तपाईँलाई यो कुरा सेयर गर्दैछु। तपाईँले अमेरिकाको विगतको 100 वर्ष, 150 वर्षको ब्याङ्किङको इतिहास हेर्नुभयो भने, 200 वर्षको इतिहास हेर्नुभयो भने के देख्नुहुन्छ भन्दाखेरि प्रत्येक तपाईँको 15 देखि 20 वर्षमा त्यहाँ ब्याङ्किङ क्राइसिस भएको छ अमेरिकामा। अमेरिका जस्तो विकसित मुलुकमा, शक्तिशाली मुलुकमा त्यहाँ त नियम कानुन, तपाईँको अरू स्टेक होल्डरहरू सबै एकदम वेल एजुकेटेड छन् होइन, उहाँहरूलाई सबै कुरो थाहा छ।
शक्तिशाली मुलुकमा स्टेट।
तर त्यस्तो मुलुकमा पनि तपाईँको 15 देखि 20 वर्षमा एउटा एउटा मेजर ब्याङ्किङ क्राइसिस भएको छ। इतिहास हेर्नुहोस्, नेपालमा अहिलेसम्म तपाईँले ब्याङ्किङ क्राइसिस भएको देख्नु भएको छ? देख्नु भएको छैन नि। यो किन भएको होला त? एउटा कुरा सबभन्दा महत्त्वपूर्ण कुरो यहाँको जुन नियमन निकाय छ, नियामक भनौँ नेपाल राष्ट्र ब्याङ्क, जसले नियमन गर्दै आइराखेको छ, त्यो सिस्टम राम्रो भएर होला नि। मेरो कुरा बुझ्दै हुनुहुन्छ नि?
तर केही समय अगाडि त केही केही ब्याङ्कहरूलाई अलिकति अप्ठ्यारो पनि पऱ्यो नि,
होइन होइन होइन, यस्तो छ, तपाईँको कुनै ब्याङ्कलाई अप्ठ्यारो भनेको लगानी कहिले गर्न सक्दैनन्, कहिले सरप्लस पैसा हुन्छ, यो तपाईँको त्यसले पनि फरक पार्छ।
केही केहीको नेतृत्वले पनि फरक पायो,
ती भनेका ठुला कुरा होइन। ब्याङ्किङ क्राइसिस भनेको कस्तो भन्दा जसले सिस्टमिक रिस्क क्रिएट गर्छ कि ब्याङ्किङमा आएको कारणले गर्दाखेरि अरू इन्डस्ट्रीलाई पनि इम्प्याक्ट पार्ने, प्रभाव पार्ने, त्यस्तो नेपालमा भएको छैन अहिलेसम्म। म 30 वर्ष भयो यो इन्डस्ट्रीमा काम गरेको होइन, त्यति ठुलो इम्प्याक्ट परेको छैन। यसको कारण के त भन्दाखेरि मैले तपाईँकै कुरोमा जवाब दिँदैछु है, खालि ब्याङ्कले एउटा मात्रै क्षेत्रको चाहिँ हेऱ्यो भन्ने भन्नुहुन्छ नि, होइन, यो ब्यालेन्स छ।
मात्रै हेरेर भएन।
नेपालमा ब्याङ्किङ इन्डस्ट्री 5वटा जुन स्टेक होल्डर मैले बताएँ नि तपाईँलाई, सरोकारवालाहरू, यो सबैजनाको हितमा काम गरेको हुनाले ब्याङ्किङ सिस्टम नेपालको अहिलेसम्म एकदम साउन्ड छ।
यसलाई यसरी पनि बुझ्न सकिन्छ नि पोखरेल सर, जस्तो ब्याङ्क तथा वित्तीय संस्थाप्रति विश्वास हुनु पछाडिको कारण पनि आज अरू इन्डस्ट्रीहरूको आर्थिक पारदर्शिता देखिँदैन, जहाँ नाफा कति छ होइन, कति रोजगारी सिर्जना भएको छ भन्ने कुरा त गुमनामै छ नि त। आज ती कुराहरू कहिले पनि ती चाहिँ एउटा सार्वजनिक सूचना आउन सक्दैनन्। त ब्याङ्कहरू भनेको जुन हिसाबले फेयरली सूचनाहरू आउँछन्, यो भनेको यहाँले भनेकै हिसाबमा आज राष्ट्र ब्याङ्क लगायतको, अर्थ मन्त्रालय लगायतको राज्यको जुन पोलिसी छ, यसले पनि त ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई त एउटा ट्र्याकमा ल्याउँदाखेरि त आज हामी यो खुलेर बोल्न सक्ने भयौँ नि त,
निसन्देह, निसन्देह हो, सही हो, सही हो।
होइन?
पारदर्शिताकै कुरा गर्नुभयो तपाईँले। ब्याङ्किङ इन्डस्ट्रीमा तपाईँले हेर्नुभयो भने तपाईँको संस्थाको सुशासन होस्, आन्तरिक जोखिम प्रणाली होस्, नियन्त्रण प्रणाली होस्, सम्पूर्ण चिजहरू बडा रोबस्ट छन्। म तपाईँलाई अर्को एउटा कुरो जानकारी गराउन चाहन्छु। जुन नेपाल राष्ट्र ब्याङ्कबाट जुन तपाईँको निर्देशनहरू जारी हुन्छ, नीतिहरू बन्छ, यो नेपाल राष्ट्र ब्याङ्कले बनाउनु त नेपाल राष्ट्र ब्याङ्कले नै बनाउने हो, तर यी सबै कुराहरू कहाँबाट चाहिँ निर्देशित हुन्छन् भन्दाखेरि ब्याङ्कहरूको पनि एउटा ब्याङ्क छ, जसलाई हामीले बासल भन्छौँ, बासल कमिटी भन्छौँ होइन। स्विजरल्यान्डमा चाहिँ बासल भन्ने ठाउँ नै छ, त्यहाँ चाहिँ तपाईँको भनौँ न यो G7 राज्य देशहरूको चाहिँ एउटा तपाईँको समूहले मिलेर बासल कमिटी बनाएको छ। उहाँहरूले विश्वव्यापी रूपमा जुन तपाईँको स्ट्यान्डर्ड, तपाईँको जुन मापदण्डहरू छ होइन, प्र्याक्टिसहरू छ, त्यसलाई हेरिकन चाहिँ उहाँहरूले विभिन्न चाहिँ सिद्धान्तहरू बनाउनुहुन्छ। त्यसको आधारमा रहेर नेपालमा भएको जति पनि तपाईँको नीति निर्देशनहरू छन् त्यो मुताबिक हुन्छन्। मैले भन्न खोजेको ग्लोबल स्ट्यान्डर्ड प्र्याक्टिसलाई फलो गरेर यहाँको नीति नियमहरू बनेर त्यसको मुताबिक ब्याङ्क तथा वित्तीय संस्थाहरू चल्छन् कि नेपालमा।
आज यसकै कारण हो प्रधानमन्त्री सर, आज ब्याङ्क तथा वित्तीय संस्थाहरू कोरोनामा अरू व्यवसाय थलिँदै गर्दाखेरि ब्याङ्कहरूको नाफा घटेन नि।
यसमा अर्को कुरा पनि छ, म तपाईँलाई एक दुईवटा कुराहरू म सेयर गरौँ।
जस्तो तपाईँको कोरोनाको प्रभावले हेर्दाखेरि तपाईँले यदि हेर्नुभयो भने यो अहिले जुन चलिरहेको कोरोनाको फेज छ, यो सेकेन्ड वेभ भनेर भनिन्छ। तपाईँले लास्ट इयरको यदि हेर्नुभयो भने फर्स्ट वेभमा तपाईँले चाहिँ यदि ब्याङ्क तथा वित्तीय संस्थाहरूको चाहिँ फाइनेन्सियल्स हेर्नुभयो भने, वित्तीय विवरण हेर्नुभयो भने चाहिँ नाफा घटेको छ। हेर्नुहोस्, अब बिस्तारै तपाईँको खोप आएको छ, बिस्तारै तपाईँको मान्छेमा चेतना बढेको छ। तपाईँ हामी कुरा गर्दैछौँ अहिले यो क्यामेराको अगाडि भएको हुनाले हामीले मास्क फुकाल्यौँ, नत्र हामी मास्क टाढा छ, हामीले एउटा भनौँ न सामाजिक दूरी राखेर हामीले कुराकानी गर्दैछौँ, होइन।
त तपाईँ हाम्रो दूरी टाढा छ, हामी हो
सो यो चेतना मान्छेमा बढेको छ, होइन। अब अहिले आएर तपाईँको स्वास्थ्यका जुन पहुँच भनौँ न सुविधाहरू छन् त्यो पनि अलिकति अपडेट केही न केही धेर थोर मात्रामा भएको छ। यो कारणले गर्दाखेरि चाहिँ आजको दिनमा जुन जोखिम पहिला थियो त्यो जोखिम भनौँ न आज बिस्तारै घटेको हो कि जस्तो लाग्छ मलाई। सो मैले के भन्न खोजेको भन्दा त्यो हिसाबले गर्दाखेरि जुन आर्थिक क्रियाकलापहरू भयो त्यो आर्थिक क्रियाकलापहरू बढ्यो कि त्यो अहिले भर्खरै 12 महिनाको तपाईँको नेपाल राष्ट्र ब्याङ्कको म्याक्रो इकोनोमिक रिपोर्ट आएको छ।
चलायमान भयो,
तपाईँले त्यसलाई हेर्नुभयो भने हाम्रो तपाईँको हाम्रो राज्यको यसपालि एउटा ऐतिहासिक कुरा छ। कस्तो ऐतिहासिक कुरा भन्दाखेरि हाम्रो जुन तपाईँको बजेट घाटा छ नि, यो जुन भनौँ न ट्रेड डेफिसिट भन्छौँ हामीले, व्यापार घाटा, व्यापार घाटा तपाईँको वार्षिक रूपले 14 खरब पुगेको छ। हेर्नुहोस्, 13 खरब 98 अरब छ, होइन, 14 खरब यो अहिलेसम्मकै हाइएस्ट हो।
लगभग 14 अरब नजिक, खरब नजिक
हेर्नुहोस्, भनेपछि त व्यवसाय वृद्धि भएको छ, भलै त्यो आयातको व्यवसाय बढी वृद्धि होस्, होइन, तर व्यवसाय वृद्धि भएको छ। हाम्रो करिब तपाईँको निर्यात 44%ले बढेको छ। हेर्नुहोस्, यदि तपाईँले हेर्नुभयो भने डेटा, होइन, कम मात्रामा चाहिँ तपाईँको आयात बढेको छ, होइन, फिगरमा हेर्ने हो भने चाहिँ कमै हो, धेरै कम हो, होइन।
हामी निर्यात बढाउँदैछौँ।
हाम्रो तपाईँको व्यापार घाटा तपाईँलाई मैले भन्दाखेरि 13 खरब 98 अरब, क्लोज टु 14 खरब भनेको 12 महिनामा भनेको त ठुलो एमाउन्ट हो, होइन।
धन्य वर्षको 1 खरबभन्दा बढी चाहिँ हामीले चाहिँ बेहोरिरहेछौँ।
मैले यो तथ्याङ्क तपाईँलाई किन सेयर गर्दैछु भन्दाखेरि आर्थिक कारोबार भइराखेको छ,
भनेको हिजोको दिनमा अघिल्लो कोभिडमा जति अर्थतन्त्र चाहिँ एउटा जाम भएर बसिरहेको थियो आज त अलिकति
सङ्कुचन भएको थियो, आज अलिक फुकुलो भएको छ। सो सायद त्यही कारणले गर्दाखेरि पनि ब्याङ्क तथा वित्तीय संस्थाहरूको कर्जाको पनि विस्तार भयो, निक्षेप पनि विस्तार भयो, होइन।
ब्याङ्क वित्तीय संस्थाहरूको नाफा चाहिँ
र जब तपाईँको
फेरि यो कोभिडको सङ्कटको बेला पनि त ब्याङ्क वित्तीय संस्थाहरू अत्यावश्यक सेवा अन्तर्गत हुँदाखेरि पनि मानिसले जहिले पनि ब्याङ्क वित्तीय संस्थासँग जानुपर्ने बाध्यतात्मक अवस्था हुँदाखेरि पनि कारोबार त भइरह्यो, पुँजीहरू परिचालन भइरह्यो। अब प्रधानमन्त्री सर, आजको दिनमा हामी एउटा कोभिडकै सङ्कटको बिचमा छौँ, चुनौतीसँग अवसर खोज्नुपर्छ होइन, हामी एउटा अवसर खोजी गरौँ। आज धेरै हाम्रा युवाहरू विदेशमा छन्, विश्वभरि कोरोनाको अवस्था फैलिएको छ। हामी अहिले पनि तथ्याङ्कमा डाटामै तपाईँले केलाइसक्नुभयो, राष्ट्र ब्याङ्कले भर्खरै ल्याएको चाहिँ एउटा डाटाको एक वर्षको डाटा हेर्दाखेरि हामी वर्षको अरबौँको चाहिँ खरबौँको आयात, महिनामा अरबौँको चाहिँ एउटा सेक्टरको आयात, फलफुल होस्, खाद्यान्न सबै होस्, तर यति धेरै सम्भावना हुँदा पनि अब ब्याङ्क वित्तीय संस्थाहरू चाहिँ ती युवाहरूलाई यही देशमा फर्काउने र यहाँ भएकालाई यहीँ रोक्नको लागि त अब उत्पादन सेक्टरमा जानु पर्दैन, अब
एकदम सही हो, जानुपर्छ,
लगानी त बढाउनु पऱ्यो नि त। सहुलियत कर्जा भनेर सरकारले चाहिँ जुन कार्यक्रम ल्यायो तर अझै पनि त्यसमा एडजस्ट हुन सकिएको छैन, पछाडिको कारण के छ सर?
होइन। यस्तो छ भवानीजी, तपाईँले अघि नै भन्नुभयो नि हामीले चुनौतीमा सम्भावना देख्नुपर्छ भन्नुभयो नि। आजभन्दा केही वर्ष अगाडि भनौँ न गएको केही दशक अगाडि भनौँ न, एक दुई दशक अगाडि चाहिँ के भनिन्थ्यो भन्दा भारत, चाइना त्यो बेलामा जुन बेलामा आर्थिक अवस्था त्यति राम्रो थिएन, त्यो बेलामा चाहिँ तपाईँको जनसङ्ख्याको कारणले गर्दाखेरि भारत चाहिँ गरिब भएको अथवा चिन चाहिँ गरिब भएको भन्ने सुनिन्थ्यो पहिला। आज त्यो जनसङ्ख्या नै तपाईँको सबभन्दा ठुलो शक्ति भएको छ, ठुलो बजार भएको छ नि त, होइन। सो यो कारणले गर्दाखेरि तपाईँको नेपालको पनि कुरा गर्ने जुन तपाईँको जनशक्ति बाहिर छ त्यो नेपाल फर्किँदाखेरि त हामीलाई त जनशक्ति प्राप्त भयो नि, र त्यसलाई हामीले चाहिँ आयो नि, त्यसलाई उत्पादनशील क्षेत्रमा हामीले जोड्न सक्यो भने त यहाँको उत्पादन कति बढ्छ होला।
दक्षता पनि आयो फेरि।
यो त प्लस पोइन्ट हो। र यहाँले ठिक भन्नुभयो, ब्याङ्क तथा वित्तीय संस्थाहरू अरू लगानीकर्ताहरूले यो मौकालाई हेरिकन त्यही हिसाबले लगानी गर्न सकियो, राज्यले पनि त्यही हिसाबको माहौल बनाउन सकियो, वातावरण बनाउन सकियो, नीति निर्माण गर्न सकियो भने त यसले त धेरै फड्को पार्न टाइम लाग्दैन। हाम्रो साँच्चै भन्नुपर्दाखेरि हाम्रो अर्थतन्त्रको साइज कत्रो छ र भन्नु न, आजको दिनमा हाम्रो अर्थतन्त्रको साइज भनेको 41-42 खरब त हो, त्योभन्दा बढी त होइन। हेर्नुहोस्, ठुलो साइज छैन। सो यो हिसाबले हेर्दाखेरि यहाँसँग म सहमत छु, धेरै ठुलो सम्भावना छ। यसलाई हामीले चाहिँ भनौँ न यथार्थमा परिणत गर्न सक्छौँ।
एउटा कुरो मलाई भनिदिनुहोस् प्रधान सर, म कृषि टेलिभिजनमा भएको हुनाले नि धेरै किसान युवाहरू जो विदेशमा फर्किनु भएको हुन्छ धेरैले मलाई सोध्ने गर्नुहुन्छ, ब्याङ्कसँग चाहिँ सहुलियत कर्जा लिन गयो, सहुलियत कर्जा पाइएन, ब्याङ्कले दिएन, कसरी पाइन्छ? आज मुक्तिनाथ विकास ब्याङ्कको तपाईँ आफै सिइओ हुनुहुन्छ, ग्रामीण भेगबाट सहरसम्म आउनुभएको ब्याङ्क, गाउँभरि यहाँहरूको देशभरि शाखा छन्। आज मुक्तिनाथ विकास ब्याङ्कमा कुनै एउटा जुम्लाको डोटीको मान्छेले, सल्यानको मान्छेले, सोलु रामेछाप ओखलढुङ्गाको लुक्लाको मान्छेले चाहिँ म केही व्यवसाय
मुक्तिनाथकै कुरा गर्नु पर्दाखेरि र हामीले त्यो सेवाहरू त दिइराखेकै अवस्था छ। तपाईँले म एउटा सानो सानो तपाईँलाई म इक्जाम्पल दिन्छु। नेपाल मात्र होइन, संसारको जुनसुकै ब्याङ्कको शाखामा तपाईँ जानुभयो भने तपाईँले कतिवटा ब्रान्च म्यानेजर भेट्नुहुन्छ भन्नुहोस् त? तपाईँले एउटा ब्रान्च म्यानेजर भेट्नुहुन्छ, शाखा प्रमुख एउटा भेट्नुहुन्छ नि, हो कि भन्नुहोस् त? संसार नेपाल मात्रै होइन, संसारको जुनसुकै ब्याङ्कको शाखामा जानुभयो भने तपाईँले एउटा शाखा प्रमुख भेट्नुहुन्छ। मुक्तिनाथ तपाईँको अपवाद छ। कसरी भन्दाखेरि मुक्तिनाथमा हाम्रो लगभग सबै शाखामा एउटा शाखा प्रमुख होइन, दुईवटा शाखा प्रमुख छन्। एउटा शाखा प्रमुखले तपाईँको जेनरल ब्याङ्किङ, सामान्य ब्याङ्किङ, सामान्य वित्तीय सेवा प्रदान गर्छ।
शाखा प्रमुखले
अर्को शाखा प्रमुखले चाहिँ तपाईँको इन्क्लुसिभ ब्याङ्किङ, समावेशी वित्तीय सेवा हामीले प्रदान गर्छौँ, जसको अन्तर्गतमा तपाईँले भन्नुभयो नि तपाईँको चाहे त्यो
लघु लघु हिसाबको कर्जा होस् अथवा
तपाईँको कोल्याट्रल होस् या कोल्याट्रल नहोस्, हामी लगानी गरिराखेका छौँ।
समूह होस्, महिलाहरू हुन्, युवाहरू हुन्, उत्पादनशील होस्, सानो पैसा होस्,
हजुर, हामीले गरिराखेका छौँ। हजुर हो, हामीले लगानी गरिराखेका छौँ। यो एउटा ठुलो चिज चाहिँ फरक छ। अर्को चिज म तपाईँलाई बताउन चाहन्छु, हामीले त्यसलाई चाहिँ एउटा फोकल डेस्कको रूपमा हामीले राखेका छौँ। वास्तवमा भने नि मुक्तिनाथ विकास ब्याङ्कमा आज मात्रै आएर भएको होइन। यो जुन बेलामा आजभन्दा करिब 15 वर्ष अगाडि हजुर 19 पुस
जहाँ जन्मियो त्यो जन्मदेखि नै
2063 सालमा जब स्याङ्जाको पुतली बजारमा यो संस्था स्थापना भयो, त्यो बेलामा तत्कालीन जुन हाम्रो कार्यकारी प्रमुख हाम्रो भरत सर हुनुहुन्थ्यो, अहिले जो अध्यक्ष हुनुहुन्छ ब्याङ्कको होइन, उहाँले त्यो बेलामा त्यो सोच ल्याएर त्यो बेलादेखि त्यस्तो किसिमले चाहिँ हामीले मेकानिजम बनाएर
स्याङ्जाको पुतली बजारदेखिको त्यो सोच लिएर आएर आज देशभरि
गरेर हामीले आएछौँ। हजुर, हामीले गरिराखेका छौँ होइन।
कति कति ग्राहक पाउनुहुन्छ?
हाम्रो तपाईँको निक्षेप र हाम्रो कर्जा लगानीको सबै हेर्दाखेरि करिब करिब तपाईँको 10 लाख चाहिँ हाम्रो ग्राहक सङ्ख्या भइसकेको अवस्था छ।
मुक्तिनाथ मुक्तिनाथ मुक्तिनाथ, धेरै मान्छेहरूको मुक्तिनाथ बन्छ। तिनवटा कुरा भनिदिनु सर, हामी अन्तिममा छौँ कार्यक्रममा। मुक्तिनाथ विकास बैंक अब कस्तो ब्याङ्क बनाउने ड्रिम छ, जहाँ यहाँहरू आफैले कृषि कम्पनी सुरु गर्नुभयो, जहाँ भरत सरको नाम लिनुभयो, जहाँ उहाँ आफै सिइओ भएर स्याङ्जाको एउटा पुतली बजार जस्तो गाउँबाट ठाउँबाट होइन, आज त अब नगर बन्यो, आज ठुलो सहर बन्यो होला, तर हिजोको दिनमा त थिएन होइन। त्यो बेला त धेरै चाहिँ एउटा विकासको गति पनि नलिरहेको अवस्था, द्वन्द्वको चाहिँ चरम चाहिँ उत्कर्ष, भर्खर चाहिँ एउटा शान्ति सम्झौता भएको बेलामा जन्मेको ब्याङ्क आज यहाँ आउँदाखेरि भोलिको ड्रिम के हो सर?
हाम्रो दृष्टि एकदम क्लियर छ। अङ्ग्रेजी शब्द छ एउटा इजी भन्दा सजिलो भन्ने बुझिन्छ होइन, सजिलो छैन, इजी इजी होइन।
इजी छ भन्ने मात्रै हो, तर त इजीभित्र फेरि
यो रणनीति पनि हो, म तपाईँलाई सेयर गर्न चाहन्छु। तिनवटा वर्ड भन्नुभयो नि तपाईँले मलाई, म तिनटै वर्डमा भन्दैछु। तिनवटा शब्द। इजी भनेको इजिआई, ई भनेको एक्सलेन्स, हामीले गर्ने कुनै पनि काम उत्कृष्ट हुनुपर्छ भन्ने सोच छ। टिम मुक्तिनाथको, मुक्तिनाथ परिवारको सोच चाहिँ कुनै पनि काम गर्दाखेरि उत्कृष्ट गर्नुपर्छ भन्ने सोच छ। उत्कृष्ट कसरी हुनसक्छ भन्दाखेरि हाम्रो सेवाग्राहीलाई हामीले दिने सेवा उत्कृष्ट हुनुपर्छ भन्ने सोच छ एउटा। अर्को जी भनेको ग्रोथ, विस्तार। हेर्नुहोस्, तपाईँको एसियाकै सबभन्दा धनी मान्छे भनेको मुकेश अम्बानी, रिलायन्स इन्डस्ट्री। तपाईँले त्यसमा गएर लोगो हेर्नुभयो भने उहाँहरूको लोगो छ ग्रोथ is life भन्छ कि, जीवन तपाईँको विस्तार नै जीवन हो भन्छ। सो हामीले पनि जे काम गरिरहेको छ त्यसलाई विस्तार गर्दै जाने हो, ग्रोथ। जी I भनेको चाहिँ इम्प्याक्ट भनेको प्रभाव, हामीले राम्रो प्रभाव पार्नुपर्छ जीवनमा। जोसँग, जस्तो तपाईँसँग आज म बसेर कुराकानी गरिरहेको छु, तपाईँसँग
सायद तपाईँ मेरो यो तपाईँ सिइओ भइकन गफ पनि पहिलोचोटि होला।
यो त्यस्तै भयो, कोइन्सिडेन्स त्यस्तै पऱ्यो, तपाईँलाई पनि राम्रो लागोस् र तपाईँको जुन दर्शकहरू हुनुहुन्छ उहाँहरूले जुन कुरा हाम्रो सुनिराख्नु भएको छ, उहाँहरूले हाम्रो कुरा सुनेर ब्याङ्कमा आएर वित्तीय कारोबार गरेर मुक्तिनाथ कृषि कम्पनीसँग आबद्ध भएर उहाँहरूको जीवनमा यदि केही त्यसले सकारात्मक प्रभाव पार्यो भने हाम्रो उद्देश्य त्यो पनि हो। सो एकदमै सिम्पल छ, तिनवटा शब्द, ई भनेको एक्सलेन्स, जी भनेको ग्रोथ, I भनेको इम्प्याक्ट। यो तिनवटा चिजलाई लिएर हामी अगाडि बढ्छौँ र यसले हामीलाई मात्र होइन, समग्रमा सबैजनालाई राम्रो गर्छ।
अब वित्तीय क्षेत्रको आजको अवस्था हेर्दाखेरि सायद नेपालीहरूको पहुँच पछिल्लो पटक जब देश सङ्घीयतामा गयो बिस्तारै पहुँच बढ्दैछ। के अपेक्षा गर्न सकिन्छ हामी वित्तीय क्षेत्रमा नेपालीहरूको पहुँच अझै पुग्नु नपाए पछाडिको कारण एकदमै सटिक भाषा
होइन, यहाँले एकदम ठिक भन्नुभयो। तपाईँले नेपाल राष्ट्र ब्याङ्ककै भर्खरै निकालेको जुन एक्सेस टु फाइनेन्सको रिपोर्ट हेर्नुभयो भने के देख्नुहुन्छ भन्दाखेरि करिब 3 करोडभन्दा बढी चाहिँ तपाईँको ब्याङ्कमा खाता छ, तर कर्जा लिने ऋणीहरूको सङ्ख्या चाहिँ धेरै छैन, एकदम 20 लाखभन्दा मुनि छ। भन्दाखेरि यो त तपाईँको कम भनौँ न पूर्ण सेवा, वित्तीय सेवा त प्रदान गर्न अझै पनि धेरै काम गर्न बाँकी छ होइन। सो यहाँले जुन भन्नुभयो कि तपाईँको सङ्घीयता सँगसँगै तपाईँको प्रत्येक प्रदेशमा गएर ब्याङ्क तथा वित्तीय संस्थाको सेवा विस्तार हुँदै गयो भने त त्यसले समग्रमा फाइदा पनि गर्छ। र जहाँसम्म तपाईँले भनौँ न विकास ब्याङ्ककै कुरा गर्नुभयो भने, विकास ब्याङ्कको कुरा गर्दैछु, विकास ब्याङ्ककै कुरा गर्नुभयो भने जसरी वाणिज्य ब्याङ्कहरूले सबै प्रदेशमा तपाईँको रिजनल अफिस राखेर शाखा राखिकन काम भइराखेको छ, त्यस्तै हिसाबले वाणिज्य ब्याङ्क जस्तै विकास ब्याङ्कहरूले पनि त्यो प्र्याक्टिस सुरु गरिसकेका छन् र अहिले तपाईँको सबै प्रदेशमा तपाईँको रिजनल अफिस छ, रिजनल स्टाफहरू छन्, त्यहीँबाट धेरै चिजको निर्णयहरू हुन्छ र वित्तीय सेवा प्रदान हुने अवस्था छ। सो यसले गर्दाखेरि त समग्रमा हाम्रो सेवाग्राही लाभान्वित नै हुनुहुन्छ, अवसर पनि भयो होइन।
अवसर पनि त छ भयो नि।
एउटा चिज छ, जब गएर तपाईँले कारोबार गर्नुहुन्छ, कारोबार गरेपछि त्यसले नयाँ नयाँ अवसरहरू पनि उत्पन्न गर्दै जान्छ, जुन समग्र समाजको लागि राम्रो हुन्छ।
समय दिनुभयो, यहाँकै कार्यक्रम आएर कार्यक्रम तयार गऱ्यौँ। प्रधानमन्त्री सर, मुक्तिनाथ विकास बैंक जुन हिसाबले आज वित्तीय क्षेत्रमा त्यो विकास ब्याङ्कभित्रको चाहिँ एउटा अग्रणी संस्था सबै हिसाबले यहाँले अघि नै भनिसक्नुभयो, त्यो भोलिको दिनमा पनि बन्न सकोस्, यहाँहरूको कार्यकालमा सफल असल संस्था र यहाँको कार्यकाल पनि सफल बन्न सकोस्। यहाँलाई धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो कुरो यहाँको मिडियाको मार्फत हाम्रो सेवाग्राही भनौँ दर्शक माझको अगाडि राख्न मौका दिनुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
आजको कार्यक्रममा हामीले मुक्तिनाथ विकास ब्याङ्कका CEO अर्थात् डेभलपमेन्ट ब्याङ्कर एसोसिएसन नेपालका अध्यक्ष प्रद्युमन पोखरेलसँग बसेर छलफल गऱ्यौँ। समग्रमा ब्याङ्क तथा वित्तीय संस्थाहरू पैसा किनबेच मात्र होइन, ब्याङ्क तथा वित्तीय संस्थाहरूले देशको अर्थतन्त्रको एउटा गतिशीलतामा निभाउने भूमिका कस्तो रहन्छ भन्ने विषय केही थोरै कुराकानीहरू हामीले कोट्यायौँ। अरू कार्यक्रम फेरि बाँकी छलफल गरौँला। कार्यक्रम हेर्दै हो। यहाँहरू सबैलाई धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक भरत ढुङ्गेल क्यामेरामा प्रमन डङ्गलको साथमा बिदा चाहन्छु। नमस्कार। जय कृषि, जय किसान, समृद्ध कृषि हाम्रो अभियान। तपाईँ कृषि टेलिभिजन हेर्दै रहनुहोला।